गरिब दुखी अनि बेसहाराको सहारा बन्दै पत्रकार भोजराज थापा। दर्शकवृन्द, सायदै तपाईले पत्रकार भोजराज थापालाई नजिकैबाट चिन्नुहुन्छ। आज हामीले उनी चर्चित पत्रकार भोजराज थापाको संक्षिप्त जीवनी लिएर आएका छौँ। प्युठान जिल्लामा जन्मिनुभएका भोजराज थापाको दाङ लमही नगरपालिका वडा नम्बर 3 को फल्कापुरमा स्थायी बसोबास रहेको छ। दाङ जिल्लाबाट पत्रकारितामा होमिनुभएका थापाले बुटवल, चितवन र काठमाडौँ हुँदै देशैभरि नै आफ्नो कार्यक्षेत्र बनाउनुभयो। पछिल्लो समय भोजराज थापा डिजिटल मिडियाका यस्ता खम्बा हुनुहुन्छ जसले पत्रकारिता मार्फत सर्वाधिक लोकप्रियता कमाउन सफल हुनुभयो। विभिन्न बाधा व्यवधानका बीचमा पनि नेपालका कुना कन्धरामा पुगेर त्यहाँ भएका घटनाको जस्ताको तस्तै देखाउनु, गाउँ गाउँमा लुकेर रहेका प्रतिभालाई मिडिया मार्फत कलाकारितामा स्थापित गर्नु, गरिब दिन दुखी अनि बेसहाराको लागि सहारा बन्नु पत्रकार भोजराज थापाको यति बेला मुख्य कर्म बनेको छ। उहाँको चर्चा देशमा मात्र होइन, यति बेला विदेशसम्म पनि चुलिएको पाइन्छ। यो स्थानसम्म आइपुग्न पत्रकार भोजराज थापाले कडा मेहनत गर्नुभएको छ। मेचीदेखि महाकालीसम्म गाउँका भित्री भागमा पुगेर दिन रात नभनी खटिनुहुन्छ। सत्य तथ्य समाचार सम्प्रेषणको निमित्त करिब 5 वर्षदेखि खटिनुभएका पत्रकार भोजराज थापा नेपालभर कतै नपुगेको सायदै ठाउँ छैन। दुखी गरिब अनि बेसहाराहरूको सहारा र आवाजविहीनहरूको आवाज बन्नुभएका पत्रकार भोजराज थापाले भने कर्म गरेर त्यसको फलको आश आफूले कहिल्यै नगरेको बताउनुभयो। नेपालका धेरै ठाउँका गाउँ गाउँ पुगेर पत्रकार भोजराज थापाले गरिब दिनदुखीहरूलाई कैयौँ रकम सहयोग गर्नुभएको छ। पत्रकार भोजराज थापाकै नेतृत्वमा धेरैले पूर्ण जीवनदान पाउनु भएको छ। उपचार नपाएर घरमै छटपटिएका धेरै बिरामीहरूलाई पत्रकार भोजराज थापाले उद्धार गरी हस्पिटलसम्मै पुर्याएर उपचार गरेको धेरै भिडियोहरू पनि हामीले देख्न पाउँछौँ। त्यस्तै गाउँ गाउँमा लुकेर रहेका प्रतिभा खोज्दै कलाकारितामा स्थापित गराउँदै आउनुभएका उहाँले अबका दिनमा पनि यो काम निरन्तर चलिरहने हामीलाई बताउनु भएको छ। गाउँमा एक रुपियाँ नभएर उपचार गर्न नपाएर वञ्चित भएका कैयौँ बिरामीहरूलाई पत्रकार भोजराज थापाले आफ्नो खल्तीबाट नै उपचार गरिदिनु भएको छ। त्यस्तै नेपालका गाउँ गाउँमा लुकेर रहेका प्रतिभालाई काठमाडौँसम्म आफैले लगेर एल्बम पनि रेकर्ड गरिदिनु भएको छ। दर्शकवृन्द, आजको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो मनमा लागेको कुनै पनि जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला र यो पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोला।